नमस्कार, न्युज टकमा तपाईलाई स्वागत छ। नेपाल प्रिमियर लिगको पहिलो संस्करण सुरु हुन अब मात्र केही दिन बाँकी छ। मङ्सिर 15 गतेबाट सुरु हुँदैछ शनिबार। सबैजनाले एकदमै प्रतीक्षा गरेको लिग हो यो र एनपीएलको ट्रफी पनि सार्वजनिक भइसकेको छ। सबै 8वटै फ्रेन्चाइज टोली प्रतिस्पर्धाका लागि तयार रहेका छन्, ट्रफी उचाल्न तयार रहेका छन् र 8 फ्रेन्चाइज टोलीमध्ये पोखरा एभेन्जर्स एक हो र आज हामी पोखरा एभेन्जर्सका मार्की कुशल भुर्तेलसँग कुराकानी गर्दैछौँ। स्वागत छ कुशल।
धन्यवाद दिदी।
आराम?
आरामै।
लास्ट केही हप्ता कतिको एकदमै रस भयो?
रस भन्दा पनि अब प्लेयरको लाइफ हो होइन, अब त्यस्तो रस भनेर लिनु भएन, तर अलिअलि रस नै छ। यता पोखरादेखि आएर फेरि पोखरा, पोखरा फेरि काठमाडौँ हिजो, सो रस नै छ।
ट्राभल भइरहेको छ, अलि डिफ्रेन्ट फिल भइरहेको छ यो व्यस्ततामा।
हजुर। अलिकति अब प्रोफेसनल लाइफ हो होइन, अलिकति त्यस्तो अलिकति फिल भइरहेको छ। पहिला जस्तो यस्तो, पहिला यस्तो थिएन 1 इयर अगाडि, तर अहिले चाहिँ अब भर्खर हामी 2 महिना युएसमा बिताएर आएको, त्यसपछि फेरि एनपिएल लगातार थियो, सो बिजी बिजी नै भनौँ।
अब सोमबार एनपीएलको पहिलो संस्करणको ट्रफी पनि सार्वजनिक भयो धरहरामा, सोमबार बिहान भएको थियो।
हजुर हजुर।
कस्तो लाग्यो ट्रफी हेर्दाखेरि, के राम्रो लाग्यो?
असाध्यै सुन्दर छ ट्रफी होइन, अब जसरी उहाँहरूले बनाउनु भएको छ, झन् त्यसमा काला पत्थर राखेर त्यो सुन्दरताको अझै राम्रोसँग बयान भएको छ होइन। अब त्यो ट्रफी अझै पोखराको सुन्दरतामा गयो भने चाहिँ अझै राम्रो हुन्छ।
धरहरा चढेको त अब अलमोस्ट सबै नेपालीहरूको एकचोटि धरहरा चढ्ने सपना हुन्छ भनेर भनिन्छ नि होइन?
हजुर।
कुशलको के छ एक्सपिरियन्स धरहरा चढेको?
पहिलाको पुरानो धरहरा चाहिँ चढेको थियो होइन, सो अहिले चाहिँ नयाँ धरहरा चाहिँ फर्स्ट आज त्यो पनि यस्तै स्पेसल ओकेजनमा चढ्न पाउँदा चाहिँ खुसी थियो, झन् प्राइम मिनिस्टरज्यूसँग चढ्न पाउँदा चाहिँ खुसी थियो।
उहाँले के भन्दै चढाउनु भयो त धरहरा?
उहाँहरूले अब सबै मार्की प्लेयरहरूको के के भन्दै हुनुहुन्थ्यो होइन, सो रमाइलो भएको थियो त्यो होइन। अब उहाँ पनि धेरै नै एक्साइटेड र खुसी हुनुहुन्छ यो एनपिएललाई लिएर, त्यही भनौँ।
त्यो फर्स्ट टच हुन्छ नि ट्रफीलाई, टच गर्नुभयो नि होइन?
टच गर्न त गरेँ, तर दुई हातले उठाउने अझै इच्छा छ।
इच्छा छ। सो कुशल, अब कस्तो छ त तयारी? टिमले अब कसरी तयारी गरिरहेको छ? पोखरामा यहाँहरूले कति अभ्यास गर्नुभयो?
हजुर, अब हाम्रो पोखरा होम ग्राउन्ड भएर अब हामी लास्ट 1 विकदेखि त्यहीँ पोखरामा नै ट्रेनिङ गरिरहेको छौँ। कोच पनि, कोच, म्यानेज, कोच, फिजियो, ट्रेनरहरू सबै आइसक्नु भएको छ। सो ओभरअल राम्रो सेपमा गइरहेको छ टिम होइन, सबै डोमेस्टिक प्लेयरहरू ट्रेनिङ गरिराख्नु भएको छ पोखरामा आफ्नै होम ग्राउन्डमा। बिहान सधैँ दुई सेसन प्र्याक्टिस गरिरहेको छौँ हामी। सो ओभरअल कोचले पनि हेर्नुभएको छ होइन, सबै राम्रो नै भइरहेछ भनौँ।
प्रशिक्षक कस्तो हुनुहुन्छ?
राजीव सर धेरै नै राम्रो हुनुहुन्छ होइन। अब मेरो चाहिँ फर्स्ट टाइम इन्ट्रेक्सन हो। सो सरले जसरी टी20को मोडमा अब जसरी चेन्नाईको पनि कोच हुनुहुन्छ होइन, जसरी उहाँहरूले चेन्नाईको एक्सपिरियन्सहरू सुनाउनुहुन्छ हामीलाई, जसरी हामीलाई ट्रेनिङ गराउनु भएको, सो समथिङ न्यू जस्तो लाग्छ मलाई होइन। अब हामी डिफ्रेन्ट डिफ्रेन्ट कोचसँग सिक्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइडियाहरू आउँछ, त्यो चाहिँ खुसी लाग्छ। सो राजीव सरको त्यो टेक्निकहरू चाहिँ बताउने तरिका, खेलाउने तरिकाहरू चाहिँ अलिक डिफ्रेन्ट नै छ।
जस्तो अब वर्ल्डमा हेर्ने हो भने सबैभन्दा धेरै लोकप्रिय इन्डियन प्रिमियर लिग आइपिएल छ फ्रेन्चाइज क्रिकेटको, र अब अहिले त्यसको अक्सन चलिरहेको छ होइन, र नेपाली खेलाडीहरू आफ्नै एनपिएलमा एकदमै व्यस्त हुनुहुन्छ।
हजुर हजुर
अब नेपाली खेलाडीहरूको पनि धेरैको ड्रिम हो आइपिएल खेल्ने, केही खेलाडीहरूले त खेलि पनि सक्नुभएको छ, सन्दीप लामिछाने।
हजुर।
कस्तो लागिरहेको छ अहिले त्यो आइपिएलको समयमा आफ्नै लिगमा यति धेरै व्यस्त हुँदा, यति धेरै प्रचार छ, चर्चा छ एनपिएलको?
अब यति धेरै व्यस्तता भयो कि अब बाहिरको त न्युज त्यस्तो फलो नै गरिरहेको छैन होइन। अब रस जता भयो, हिजो भर्खर आएको काठमाडौँबाट, आज भर्खर एनपिएलको त्यो ट्रफीको भयो होइन। सो अरू त्यस्तो न्युजहरू फलो चाहिँ गरिरहेको छैन, जस्ट ऋषभ पन्त यतिमा गयो भन्ने चाहिँ सुनेको थिएँ आइपिएलको हिस्ट्रीमा सबभन्दा महँगो। सो उता आइपिएल हुँदै गर्दा यता एनपिएल हुँदै गर्दा खुसी छौँ होइन, हामी सबै डोमेस्टिक प्लेयरहरू लिएर सबैजना खुसी र एक्साइटेड छौँ। अब एउटा नेपालमा एउटा समथिङ बिग जस्तो कुरा भइरहेछ, सो त्यही भनौँ।
एनपिएल सुरु हुँदैछ अथवा सुरु मिति घोषणा भएसँगै यस्तो लागेको थियो, यस्तो खालको चर्चा हुन्छ, यति धेरै मान्छेहरूले एनपिएलको कुरा गर्छन् भन्ने फिल भएको थियो कि थिएन कुशललाई?
पहिल्यैदेखि नेपालमा प्रिमियर लिगहरू खेलेर आएको होइन, पोखरा जस्तै एभरेस्ट भयो, लास्ट टाइम नेपाल टी20हरू सबै खेलेर आएको। अब जसरी एनपिएलको त्यस्तो लागेको थिएन मलाई जति 1 मन्थ अगाडि हामी जसरी अक्सन भयो जस्तै, तर अहिले चाहिँ त्यो क्रेजहरू देखेर चाहिँ खुसी लाग्छ। नेपालमा पनि एउटा यति ठुलो लिग हुँदै गर्छ, त्यसको पार्ट चाहिँ म एउटा भने चाहिँ मलाई खुसी लाग्छ होइन। सो मलाई लाग्छ कि होपफुली अझै आउने सालहरूमा अझै बिगर बिगर हुँदै जान्छ।
के मिनिङ राख्छ एनपिएल सुरु हुनु, यो लेभलको एनपिएल नेपालमा आयोजना हुनु नेपाली क्रिकेटको लागि?
अफकोर्स हजुरले अब इक्जाम्पल हेर्न सक्नुहुन्छ अरू लिगहरू, अब जस्तै आइपिएल भयो, बिग ब्यास भयो, सबैहरू त्यो लिगहरू हेर्दाखेरि त्यहीँदेखि अब ग्रुम हुने प्लेयरहरू होइन, जस्तै आइपिएलमा धेरै इन्डियन डोमेस्टिक प्लेयरहरू त्यहीँ पर्फर्म गरेर नेसनल टिममा पर्नेछन्, अझ नेसनल टिमबाट अझै राम्रो पर्फर्म गर्नेछन्। सो हाम्रो लागि सबैको लागि अपर्च्युनिटी हो यो चाहिँ होइन एउटा होइन। सो सबै अब डोमेस्टिक प्लेयरहरू जति पनि अब हुनुहुन्छ उहाँहरूको एउटा प्लेटफर्म हो यो सबै पर्फर्म गर्ने।
सो ग्रुम गर्छ, अफकोर्स ग्रुम गर्छ प्लेयरहरू, जस्तै एनपिएल जस्तो ठुलो लिगहरू भयो भने अफकोर्स ग्रुम गर्छ।
अब टियु पनि अर्कै देखिएको छ अहिले, त्यहाँ धेरै सेवा सुविधाहरू पनि थप गरिएको छ एनपिएलको लागि लिएर।
हजुर
अब फेभरेट ठाउँ पनि हो नेपाली खेलाडीको टियुको पिच, कतिको एक्साइटमेन्ट छ?
हजुर हजुर हजुर। ट्युमा जहिले अब लास्ट 6-7 इयर्सबाट नै ट्युमा ट्रेनिङ गरिरहेको होइन। सो अब म मेरो सेकेन्ड होम जस्तो लाग्छ ट्यु चाहिँ मलाई आफू, म घर पछि धेरै बस्ने ट्यु ग्राउन्डमा हो म चाहिँ होइन। सो अब त्यहाँको अब अहिले देख्दाखेरि नयाँ नयाँ अब ग्राउन्डहरू बनिरहेको छ, नयाँ नयाँ प्याराफिटहरू बनिरहेको छ होइन। सो खुसी लाग्छ आफ्नो होम ग्राउन्डमा, अब कन्डिसनहरू थाहा छ होइन। सो खुसी छु अब आफ्नै होम ग्राउन्डमा खेल्न पाउँदा।
कुशललाई कस्तो फिल हुन्छ अहिले आफूले ठ्याक्कै क्रिकेट करियर स्टार्ट गर्दै गर्दाखेरि टियुमा प्रवेश गर्दा, त्यसपछि नेसनल टिममा डेब्यू गर्नुभयो, केही समय आउट अफ फर्म भएर कुशल भुर्तेल अब नेसनल टिममा फेरि कमब्याक हुने हो कि नहुने भन्ने खालको डाउट्स पनि आयो, त्यसपछि एकदमै ब्याङ्क कमब्याक भयो र अहिले नेसनल टिमको मेन मेम्बर हुनुहुन्छ र यो एनपिएलको एउटा मार्कीसम्मको खेलाडी बनिसक्दा।
अब सबै कुरा सम्झिँदाखेरि होइन, अब मलाई एउटा फर्स्ट इन्सिडेन्ट याद छ होइन, जतिखेर first time Nepal Premier League भएको थियो धनगढीमा, त्यतिखेर मलाई शरद दाईको म्यासेज आएको थियो। म चाहिँ पञ्चकन्या तेजबाट खेलिरहेको थिएँ। शरद दाईको म्यासेज आउँदाखेरि, मार्की प्लेयरको म्यासेज आउँदाखेरि म आफैमा त्यो हुन्छ नि एउटा शरद दाईलाई आइडल जस्तै बनेर हिँडिरहेको, त्यो म्यासेज आउँदा आफै खुसी थिएँ होइन। अब त्यो अहिले ग्रो गर्दै गर्दै अब क्रिकेट खेल्ने अब अहिले आफै मार्की प्लेयर हुँदा म आफूलाई धेरै प्राउड फिल गर्छु। अब त्यही अब त्यो नेसनल टिममा अब कहिलेकाहीँ पर्फर्म हुन्छ, त्यो नहुने त्यस्तो सोच्दैन, जस्ट आफ्नो हार्डवर्कमा मैले विश्वास गर्छु होइन। मलाई त्यस्तो टिमले पनि ब्याक गरिरहेको छ, धेरै नै ब्याक गरिरहेको छ। सो अब पोखराको मार्की प्लेयर हुँदाखेरि धेरै प्राउड फिल लाग्छ।
यो बिचमा अलिकति फर्ममा नहुँदा अलिकति रन लागेन नि, अनि अमेरिकाको फ्याक्क त्यो सिरिजमा T20I सिरिजमा फेरि यहाँले रन हान्नुभयो। यो बिचमा अलिकति कुशल भुर्तेलको रन नलागिराख्दा कुशल भुर्तेल आफैलाई चाहिँ कस्तो लागिरहेको थियो?
त्यस्तो म त्यस्तो रन नलाग्दा त्यस्तो धेरै सोच्दैन होइन, जस्ट आफ्नो काममा मात्रै ध्यान दिन्छु होइन। अब जो जो कोचेसहरूसँग कुरा गर्ने या आफ्नो क्याप्टनसँग कुरा गर्ने या आफ्नो कलिगसँग कुरा गर्ने चाहिँ गरिरहेको हुन्छ होइन। अब त्यही हो कि कहिलेकाहीँ ब्याड फेजहरू आइहाल्छ होइन, त्यो आफूलाई आफ्नो काममा चाहिँ निरन्तर गऱ्यो भने चाहिँ त्यो ब्याड फेज चाँडै हट्छ जस्तो लाग्छ।
Bad phase plus good phase भनौँ, अहिले त सोसियल मिडिया यति धेरै हाबी छ हाम्रो लाइफमा, एकदमै धेरै म्याटर गर्छ, त्यहाँ एकदमै धेरै कुराकानी हुन्छ, त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ कुशल भुर्तेलले?
त्यस्तो सोसल मिडिया त्यस्तोतिर पनि जाँदैन म धेरै त होइन। म त्यस्तो कुनै पेजेसहरूमा पनि फलो चाहिँ त्यस्तो गर्दैन। जस्ट अब साथीहरूले कहिलेकाहीँ देखाउँछन्, अब वाट्सएपमा गर्दा धेरै म चलाउने वाट्सएप हो होइन, त्यस्तो अब त्यस्तो धेरै इङ्गेज त छैन म सोसल मिडियामा, तर देख्दाखेरि अब फलोवर्सहरू देख्दाखेरि जस्तो फ्यानहरू देख्दाखेरि त्यो खुसी लाग्छ। त्यो क्रिकेट अब at the end of the day cricket नै ग्रो भइरहेको जस्तो लाग्छ।
र नराम्रो कमेन्ट्स आए पनि खुसी नै लाग्छ,
खुसी त्यस्तो म लिँदैन, नराम्रो कमेन्ट आयो भने राम्रो कमेन्ट, अब राम्रो कमेन्ट आउँदा लिने र नराम्रो कमेन्ट आउँदा नराम्रो लाग्ने जस्तो भएन होइन, त्यो दुइटै लिँदैन म त्यसरी।
ब्यालेन्स छ।
ब्यालेन्स।
मार्की हुँदा कस्तो हुने रहेछ त? यहाँले भन्नुभयो नि शरद भेषाकर मार्की भएर मेसेज आउँदाखेरि म त्यो फिलिङ्स एक्सप्रेस गर्न सक्दिनँ भन्नुभयो, आफै मार्की हुँदा अलिक फरक फिल हुने रहेछ?
अलिकति बिजी बिजी लाइफ जस्तो हुने रहेछ होइन, धेरैलाई आफू सबैको आँखा त्यही मार्की प्लेयर जस्तो हुने रहेछ होइन। सो एउटा लिडरसिप जस्तो एउटा अपर्च्युनिटी हो एउटा यो कुनै फ्रेन्चाइज लिड गर्नु चाहिँ होइन। सो एउटा अपर्च्युनिटीको रूपमा लिइरहेको छु मैले पनि होइन। सो त्यस्तो मार्की भएर त्यस्तो डिफ्रेन्स त हुने होइन, जस्ट एउटा लिडरसिप चाहिँ हुने रहेछ।
सबै टिमले मार्की अब गोल लकी ड्रबाट पाएका हुन्, यहाँ पोखराकोमा पर्नुभयो, कस्तो लागेको थियो?
हजुर, Very proud. मलाई बुटोल, म बुटोल आफै जन्मेँ भने बुटोल पछि मेरो फेभरेट सिटी भनेकै पोखरा होइन। म जहिले अब मलाई कुनै अब साथीसँग जानु पऱ्यो भने, कतै ट्रेकिङ जानु पऱ्यो भने म पोखरा नै जान्छु होइन। सो मलाई पोखरा चाहिँ मनपर्छ होइन। अब पोखरामै अब हुँदाखेरि चाहिँ अब खुसी थिएँ म।
कस्तो छ त अब टिमको ब्यालेन्स कस्तो छ? मेन स्ट्रेन्थ के हो पोखरा एभेन्जर्सको? टाइटल कन्टेन्डर हो कि होइन?
अफकोर्स हो होइन। अब हामी अब त्यो अक्सरमा पनि लकी नै थियौँ भनौँ, हामी चारजना चाहिँ अब लकी ड्रमा पाएको थियौँ प्लेयरहरू होइन। सो अब सबै यङ यङ प्लेयरहरू छन् होइन, एक दुईजना सिनियर छन्, सबै यङ प्लेयरहरूको त्यो अझै जोस जाँगर छ। जसरी हामीले लास्ट विकदेखि ट्रेनिङ गरिरहेको छौँ पोखरामा होइन। सो सबैको एउटै गोल छ कि जित्ने मात्रै गोल छ, अरू केही पनि थट छैन कसैको होइन। सो राम्रो सेपमा गइरहेछौँ।
अब टिम गेम हो, त्यही पनि इन्डिभिजुअल पर्फर्मेन्समा अलिकति बढी एक्सपेक्टेसन्स को छ यहाँको लागि टिमबाट?
अफकोर्स मै छु होइन, अब मलाई त मै लाग्छ होइन। अब अरू सबैजना छन्, जति पनि मेरो प्लेयरहरू चाहिँ 18जना छौँ हामी होइन। सबैको आफ्नो आफ्नो गोल छ, इन्डिभिजुअल गोलहरू पनि छ, टिम गोलहरू पनि छ, सो सबैमा विश्वास छ मलाई।
अब आन्द्रेस गस पनि हुनुहुन्छ यहाँहरूको टिममा होइन, र उता सिरिजमा पनि एकदमै राम्रो पर्फर्मेन्स भइरहेको थियो दुवै टिमबाट, यहाँको पनि आन्द्रेस गसको पनि कुराकानी भइरहेको होला, एक्साइटमेन्ट के छ गसको?
हजुर हजुर। गससँग चाहिँ हामी अब युएसमा सिरिज खेल्दा कुरा भइरहेको थियो होइन। अब म उसँग कुरा गर्दाखेरि चाहिँ ऊ पनि पोजिटिभ थियो नेपाल आउनलाई, उसको फर्स्ट टाइम हो जस्तो नेपाल होइन। सो अब उहाँ म पनि थिएँ, सागर र म थियौँ नेसनल टिममा। अनि ऊ हुँदाखेरि चाहिँ उसलाई लागिरहेको थियो कि हामी दुइटा भयो भने सिधै टुर्नामेन्ट जित्छौँ भनेर। सो ऊ पनि धेरै एक्साइटेड छ आउनलाई।
नढाँटिकन भन्दा टिमले आफ्नो टिमले जितोस् तर गसको पनि रन बनोस् जस्तो लागेको थियो कि थिएन?
होइन, गसले एउटा म्याचमा 62 हान्दाखेरि चाहिँ अब त्यतिखेर त्यो मुमेन्टमा चाहिँ अब आउट भइदियोस् हुन्छ जस्तो लाग्छ होइन। पछि अब हामीले त्यो म्याच जितिसकेपछि चाहिँ अब त्यो कुराकानी यताउता।
कुशललाई अब अरू टिमहरूको पनि हेरिरहनु भएको होला नि, कसरी को को खेलाडी ल्याइरहेका छन्, कस्तो तयारी छ हुन्छ नि, त्यस्तो कसरी हेरिरहनु भएको छ अरू फ्रेन्चाइज टिमलाई?
हजुर हजुर, त्यस्तो धेरै फलो त गरेको छैन अरू फ्रेन्चाइज लिगहरू, जस्ट को को फरेन प्लेयरहरू को को आइरहेछन् भन्ने मात्रै हेरिरहेको छु। अब त्यो सबै डोमेस्टिक प्लेयर त अलमोस्ट सबैसँग खेलिसकेको छु। त्यस्तो भन्दा पनि आफ्नै आफ्नै टिममा ध्यान छ मलाई धेरै जस्तो होइन। अब त्यो अझै 5-6 दिन आउन छ, म्याच आउनु बाँकी छ। सबै फरेन प्लेयरहरू आएपछि सबैजना भएपछि चाहिँ अब हामी टिम स्ट्राटेजी गराउनेछौँ। त्यो कोचले पनि सोचिराख्नु भएको छ, बस जस्ट अहिले फोकस चाहिँ आफ्नो टिममा छ।
अब विदेशी केही परिचित नामहरू पनि एनपिएलसँग जोडिएका छन्, शिखर धवन, मार्टिन गप्टिल, त्यसै गरी निशम हुनुहुन्छ होइन।
हजुर,
कतिको यहाँ कुशललाई अब विपक्षी भएर खेल्नको लागि कतिको उत्साह छ?
एक्साइटेड छु होइन। अब पहिल्यैदेखि अब शिखर धवन, अब मार्टिन गप्टिलहरू, निसमहरू, अब उहाँहरू वर्ल्ड क्लास प्लेयरहरू भइसक्नु भएन, उहाँहरूलाई पहिले हेरिरहेको, ग्रो गरिरहेको, उहाँहरूले हेरिरहेको। सो अब आफ्नो अपोनेन्टसँग खेल्दाखेरि अब खुसी लाग्छ होइन। अब त्यही हो कि अब धेरै पर्फर्मेन्स नगर्नु हाम्रो विरुद्ध भन्छु म।
अब एकदमै धेरै एक्सपेक्टेसन्स पनि छ। अब एनपिएलमा खेलाडीहरूले, नेपाली खेलाडीहरूको प्रदर्शन कस्तो हुन्छ भन्ने पनि समर्थकहरूलाई चासो छ होइन। त्यसमा पनि अब कुशल भुर्तेल त T20Iमा पछिल्लो समय जसरी खेलिरहनु भएको छ, झन् धेरै एक्सपेक्टेसन छ, त्यसले प्रेसर दिन्छ कि मोटिभेट गर्छ?
हजुर, अफकोर्स मोटिभेट गर्छ मलाई त होइन। त्यस्तो प्रेसर भन्ने मैले त्यस्तो केही पनि लिएको छैन। झन् अहिले अब यो मार्की प्लेयर भएदेखि त्यस्तो मलाई प्रेसर भन्ने चाहिँ त्यस्तो केही फिलै भएको छैन होइन। जस्ट म आफूलाई एक्सप्रेस गर्छु भन्ने मात्रै छ। त्यही हो, सबको एक्सपेक्टेसन त हुन्छ, बट सबको एक्सपेक्टेसन भन्दा पनि अब आफ्नो टिमको विन हो, त्यहीमा फोकस छु म।
पुरै ब्याट एकदम धार लाएर
धार लगाएर राखिरहेको छु।
टिममा बाउन्ड्री हान्नको लागि।
हजुर हजुर,
अरू फ्रेन्चाइज जस्तो अब काठमाडौँ गोर्खासको कुरा गरौँ, करण केसी मार्की हुनुहुन्छ, अपोनेन्टको कुरा गर्दा कुशललाई काठमाडौँ गोर्खास के कुरामा स्ट्रङ छ जस्तो लाग्छ, के हो उनीहरूको बेस्ट थिङ?
करण दाई आफूमै स्ट्रङ प्लेयर हुनुभयो होइन। अब एउटा करण दाई नै हुनुहुन्छ एउटा स्ट्रङ होइन। अब अरू हेर्दाखेरि अब जस्तै माइकल लेभिट हुनुहुन्छ, जो उहाँले लास्ट टाइम नेपाल खेल्न आउँदाखेरि राम्रो पर्फर्म गरेर जानुभएको थियो होइन। सो ओभरअल डोमेस्टिक प्लेयरहरू पोखरा काठमाडौँको राम्रो नै हुनुहुन्छ होइन। सो ट्रेनिङ पनि गरिराख्नुपर्छ राम्रो होइन। सो स्ट्रेन्थ चाहिँ मलाई टिम ब्यालेन्स नै लाग्छ काठमाडौँको।
अब चितवनको कुरा गर्दा यहाँले यो फ्रेन्चाइज करियर सुरु गरेकै खेलाडी शरद भेषाकर पनि चितवनसँग हुनुहुन्छ, त्यसै गरी कुशल मल्ल जो यहाँको नेसनल टिमको टिममेट पनि हुनुहुन्छ। चितवनको टिमले कतिको थ्रेट गरेको छ पोखरा एभेन्जर्सलाई?
हाम्रो फर्स्ट म्याच पनि चितवनसँगै छ होइन। अब उहाँहरू अलि मलाई लाग्छ धेरै यङ हुनुहुन्छ, टिममा सबै यङ यङ प्लेयर हुनुहुन्छ। एउटा शरद दाई र एक दुईजना एक्सपिरियन्सले त्यो टिम चाहिँ अलिक कम्बिनेसन राम्रो भएछ। र उमेश सर पनि हुनुहुन्छ त्यहाँ कोचिङ गरिराख्नु भएको छ। उमेश सर अब आफैमा एउटा राम्रो कोच हुनुहुन्छ होइन, उहाँले राम्रोसँग गाइड गर्नुभएको होला। So we are looking for first match चितवनसँग चाहिँ।
लुम्बिनीको रोहित पौडेल आफै मार्की हुनुहुन्छ, लुम्बिनीले पनि एकदम राम्रो तयारी गरेको छ उपाधि जित्ने लक्ष्यसहित।
हजुर हजुर,
लुम्बिनीको टिमलाई कसरी निहाल्नु भएको छ तपाईँले?
लुम्बिनी अब आफै रोहित भइहाल्यो होइन। अब अरू अरू पनि अब डोमेस्टिक प्लेयरहरू सन्दीप जोरा भयो, विवेक भइहाल्यो, सूर्य भइहाल्यो, सबै राम्रो नै छन् त्यहाँ पनि। अब फरेन प्लेयरहरू पनि जस्तो बेन कटिङदेखि लिएर क्यानाडाको साथदेखि लिएर सबै राम्रै हुनुहुन्छ होइन। अब आफ्नो जन्मस्थान पनि भयो लुम्बिनी त होइन। सो
अलिअलि सफ्ट कर्नर छ कि के हो?
नै त्यस्तो सफ्ट कर्नर भन्ने मलाई त्यस्तो केही आफ्नो टिममा मात्रै हुन्छ, म जुनबाट खेले पनि। तर लुम्बिनी टिम पनि ब्यालेन्सै छ भनौँ।
कर्णाली आक्स एकदमै धेरै चर्चा परिचर्चा छ सामाजिक सञ्जालदेखि लिएर अब धवनलाई भित्र्याए सँगसँगैदेखि लिएर होइन, सोमपाल कामी, ज्ञानेन्द्र मल्ल हुनुहुन्छ।
हजुर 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 हजुर, कर्णाली याक्स अब सोमपाल दाई हुनुभयो युट्युबर एउटा धेरै फेमस हुनुभयो होइन। अफकोर्स अब उहाँहरूले
तपाईँ पनि राम्रै साथ दिनुहुन्छ त।
नै सोमपाल दाई अलि अगाडि हुनुहुन्छ। अनि अब उहाँहरूले अब राम्रो गर्नुपर्छ, शिखर धवन जस्तो प्लेयरहरू ल्याएर अब ज्ञान दाई कोच हुनुहुन्छ, अब एक्सपिरियन्स प्लेयर हुनुहुन्छ ज्ञान दाई पनि होइन। सो कर्णाली अब डोमेस्टिक प्लेयर राम्रै हुनुहुन्छ। अब फरेन प्लेयरहरू पनि अब धवनदेखि लिएर अहिले भर्खर मकसुद साइन हुनुभएको छ, वाल्टनदेखि लिएर ओभरअल सब टिममा फरेन प्लेयरले गर्दा चाहिँ अलिकति ब्यालेन्स देखेको छ टिम होइन। सो कर्णाली याक्सको अलि सोसियल मिडियाले धेरै चुरीफिरी छ।
ग्राउन्डमा भेट्नुहुन्छ तपाईँहरू। जनकपुर बोल्ट्सको आसिफको अनुसार जनकपुर बोल्ट्स चाहिँ बढी घरेलु खेलाडीमा नै डिपेन्डेन्ट छ।
See in the ground. हजुर हजुर, उहाँहरू अब जस्तै आसिफ भयो, अनिल भयो, लली भयो, सबै नेसनल टिममा खेल्ने प्लेयरहरू नै हुनुहुन्छ होइन। आसिफहरूको अब टिम हेर्दाखेरि अब फरेन प्लेयरहरू पनि अब राम्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। निसम भयो उहीँ हुनुहुन्छ। सो ओभरअल ब्यालेन्स राम्रो छ त्यो टिमको पनि होइन।
अब आसिफ अनिलहरूसँग त हामी पहिलेदेखि खेलिरहेको होइन, सो अलिअलि थाहा छ के गर्नुपर्छ भनेर। सो
सुदूरपश्चिम जहाँ दिपेन्द्र सिंह अहिले अब T20को एकदमै पर्फेक्ट प्लेयर भनेर भन्छौँ हामी, सुदूरपश्चिम रोयल्स कतिको गर्जिन्छ होला जस्तो लाग्छ?
अफकोर्स दिप्पी जुन टिममा हुन्छ त्यो टिम गर्जिहाल्छ होइन, मलाई त्यस्तो लाग्छ। अब त्यसमा झन् आरिफ दाई हुनुहुन्छ, अविनाश छ त्यो टिममा होइन। सो ओभरअल ब्यालेन्स छ सुदूरपश्चिम टिम पनि होइन, झन् अरू फरेन प्लेयरहरू पनि राम्रो राम्रो आउनुभएको छ होइन। सो दिप्पीको अब लास्ट हेर्ने हो भने लास्ट डोमेस्टिक सिजनहरूमा एज अ क्याप्टेन एज सबै राम्रो गरिरहेको छ होइन। त्यो टिम चाहिँ अलि अगाडि नै आउँछ जस्तो लाग्छ।
विराटनगरतर्फ लागौँ। सन्दीप लामिछाने मार्की भएको विराटनगर पनि एकदमै तयारी अवस्थामा छ होइन, अभ्यास पनि निरन्तर गरिरहेको छ।
हजुर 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 हजुर। सेन्डी आफैमा वर्ल्ड क्लास बलर भइहाल्यो होइन, अब हाम्रो कन्ट्रीको एउटा आइकन जस्तो भइहाल्यो होइन। सो अब उहाँको टिमहरू पनि हेर्ने हो भने अब लोकेश बम, प्रतीश जीसी सबै सबै छन्। सब टिममा अघि भने जस्तो सब टिममा त्यो नेसनल प्लेयर र डोमेस्टिक प्लेयर ब्यालेन्स गराएको छ होइन। सब टिम स्ट्रङ छ भनौँ होइन। अब त्यो अब पार्टिकुलर डे पार्टिकुलर गेममा थाहा हुन्छ।
भनेपछि यहाँको कुरा सुन्दाखेरि सबै टिमको बारेमा यहाँले मजाले नै बुझिरहनु भएको रहेछ।
हजुर हजुर
मार्की भइसकेपछि अब यहाँ त सबैजना नेसनल टिमको टिममेट्स हुनुहुन्छ नि होइन, कुराकानी यस्तो हुन्छ कि हुँदैन बिचमा, अब मेरो टिम यस्तो उस्तो अथवा हामीले यो खेलाडी ल्यायौँ त्यस्तो केही हुन्छ कि भएको छ कि छैन?
हजुर। अलिअलि हुन्छ होइन। अब युएसबाट आइसी एक हप्ता हाम्रो ब्रेक थियो, त्यतिखेर अलिअलि भएको थियो। अब को को आउँदैछ फरेन प्लेयर, को को अब अलिकति बेन्टर पनि हुन्छ टिममा होइन। सो अहिले रिसेन्टली त्यस्तो चाहिँ भएको छैन, सबै आफ्नो आफ्नो ट्रेनिङमा व्यस्त हुनुहुन्छ होइन। सो म पनि आफ्नो ट्रेनिङमा व्यस्त थिएँ। सो अहिले चाहिँ त्यस्तो भएको छैन, आजै हो कति दिनपछि भेटेको उहाँहरूलाई होइन। सो त्यसो अलिअलि कुरा त हुन्छ, त्यस्तो धेरै कुरा चाहिँ भएको छैन।
कस्तो लाग्यो त सबैजना मार्की खेलाडीको रूपमा फर्स्ट एडिसनको सँगै खेलेको साथीहरू एक एकवटा टिमको मार्की हुनुहुन्छ?
खुसी लाग्छ। अब हामी पहिला सँगै ग्रो गरेको, हामी सानोदेखि अब 5-6 साल अगाडिदेखि सँगै खेलेको, अहिले सबैजना मार्की हुँदाखेरि चाहिँ अब खुसी पनि लाग्छ, एउटा प्राउड फिल पनि हुन्छ जस्तो लाग्छ होइन। जसरी म भयो, दिप्पी, कुशल भयो, सोमपाल दाई, करण दाईहरू सिनियर हुनुभयो, दिपेन्द्र भयो, सबै सँगै अहिले मार्की हुँदाखेरि चाहिँ खुसी लाग्छ।
क्रिकेटमा यहाँले खेल्न सुरु गरेपछि अब अहिले मार्की सबैजनालाई 20 लाख रुपियाँ पारिश्रमिक छ होइन मार्की खेलाडीको, अहिलेसम्मको बिगेस्ट अमाउन्ट हो यो।
हजुर हजुर हजुर। हो
कस्तो लाग्यो 20 लाख के गर्ने त?
20 लाख खै त्यस्तो त केही पैसाको बारेमा त्यस्तो केही पनि सोचेकै छैन मैले। हजुर 20 लाख के गर्ने होला त, राख्ने अब
हिसाब कसले गर्छ? आफै गर्नुहुन्छ आफ्नो आफ्नो एकाउन्ट आफै?
आफै गर्छु हिसाब।
मैले किन सोधेँ भने पछिल्लो केही वर्ष यता अब नेपालमा अझै पनि खेलेर खेलाडीले बाँच्न सक्ने आधारहरू तयार भइसकेका छैनन् केही खेलाडी बाहेक, र खेललाई नै करियर बनाएर त्यस्तो देखिँदैन, व्यावसायिक हुन सकिरहेका छैनौँ हामी।
हजुर हजुर
तर राष्ट्रिय क्रिकेट टिमको केही वर्ष यता हेर्ने हो भने आर्थिक रूपमा पनि खेलाडीहरू सम्पन्न हुँदै गएका छन्, एक खालको लाइफस्टाइल छ जसलाई देखेर हामीलाई पनि खुसी लाग्छ।
हजुर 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 हजुर
के चेन्ज आइरहेको छ खेलाडीको जीवनमा?
हजुर।
कुशलले के फिल गर्नुभएको छ आफ्नै लाइफमा?
लास्ट 2 इयर्सबाट हजुरले भने लास्ट 2 इयर्सबाट अलिकति राम्रो नै भइरहेछ। अब जसरी हामीले लास्ट ओडिआई स्ट्याटस बचायौँ होइन, मलाई लाग्छ त्यहाँदेखि चाहिँ अलिकति त्यो क्रिकेट ग्रो अझै राम्रो हुँदैछ होइन। जसरी हामीले लास्ट इयर यही इयर हामी T20 विश्वकप पनि खेल्यौँ। सो लास्ट 2 इयरबाट अब प्लेयरहरू राम्रै त्यो इन्कमहरू राम्रो नै भइरहेछ। अब जस्तै ग्रेडिङबाट लिएर अब ग्रेडमा चाहिँ 15-20 जना नभएर अझै डोमेस्टिक प्लेयरलाई पनि ग्रेड गरेको क्यानले चाहिँ त्यो चाहिँ राम्रो मुभ हो होइन क्यानको तर्फबाट। सो अब एनपिएल पनि राम्रो अमाउन्ट छ सबैको लागि, अब मार्केट प्लेयरलाई भयो, अब ए ग्रेडको प्लेयर बी ग्रेडको सबैलाई राम्रो नै अमाउन्ट छ। होपफुल्ली अब अझै बिगर बिगर होस् एनपिएल होइन, अब अगाडि अगाडि अझै राम्रो इन्कम भयो भने चाहिँ अब एउटा व्यवस्थापन अब सबै हुन्छ जस्तो लाग्छ।
अहिले त्यति धेरै सोच्नु पर्दैन खर्चको लागि, आनन्दले खेल्न सक्ने वातावरण छ कम्तीमा क्रिकेटमा।
हजुर अहिले त्यस्तो केही पनि सोच्नु पर्दैन, त्यस्तो अब पैसाको त्यस्तो धेरै टेन्सन छैन अहिले।
घरतिर पनि पठाउन थाल्नुभयो?
अफकोर्स घरमा त दिनै पऱ्यो नि।
त्यो खालसम्म नै क्रिकेट खेलाडीहरू पुगेका छन्।
हजुर
अब एनपिएलको पहिलो संस्करण भइरहेको छ, पहिलो संस्करणमा नै यति धेरै कुरा खालि क्रिकेटमा मात्रै होइन कि अरू खेलकुदमा क्रिकेटै भर्खर भर्खर बुझ्ने मान्छेहरूबिच पनि एकदमै धेरै चर्चा छ होइन।
हजुर।
तपाईँको एक्सपेक्टेसन्स के छ यो एनपिएलबाट?
पहिलो एक्सपेक्टेसन त अब जित्नु छ होइन, पोखरा एभेन्जर्सलाई जिताउनु छ पहिलो होइन। अरू अझै राम्रो भाइब पाओस् होइन, नट नेपालमा मात्रै, अझै बाहिर बाहिरको मान्छेहरूमा पनि जाओस् यो कुराहरू एनपिएलको लाग्छ होइन। अझै नेक्स्ट इयरबाट अझै ठुल्ठुलो प्लेयरहरू, अझै अझै बिग अक्सनहरू होस्, आइपिएलमा जस्तो हुन्छ त्यस्तै बिग अक्सनहरू होस्, फरेन प्लेयर अझै अझै राम्रो अझै ठुल्ठुलो आउनुहोस् भन्ने चाहिँ होप छ मेरो होइन। अब त्यही भएर अब not only cricket होइन, अदर स्पोर्ट्समा पनि जस्तै अब वुमेन्सकै एनपिएल भयो भने पनि त्यो पनि राम्रो हो। अरू स्पोर्ट्सहरू फुटबल भयो, भलिबल भयो, जति पनि स्पोर्ट्स होइन, यस्तो यस्तो लिगहरू भयो भने चाहिँ आर्थिकले पनि अलिकति हेल्प गर्छ जस्तो लाग्छ। सो यस्तो लिगहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अलिकति यहाँको पर्सनल जर्नीको पनि कुरा गरौँ।
हजुर
यहाँ एकदमै धेरै रवि तिमिल्सिनासँग मिलेको देख्छौँ हामी होइन, यहाँले एकदम धेरै टाइम स्पेन्ड पनि गर्नुहुन्छ।
हजुर।
के उहाँको तपाईँको जीवनमा उहाँको प्रभाव के छ?
लास्ट 2 इयर्सबाट अलि धेरै नै प्रभाव छ होइन।
कस्तो प्रभाव छ?
जसरी अब मैले अब कुनै सोसियल मिडियाहरू ह्यान्डल गर्नु पऱ्यो भने, कतै अब इन्डोर्समेन्टको कुराहरू गर्नु पऱ्यो भने चाहिँ जहिले म दाइलाई नै सम्झिन्छु। त्यो दाइले चाहिँ मेरो टाइम अलिकति म व्यस्तताको समयमा पनि दाइले चाहिँ हेल्प गरिदिनुहुन्छ। सो ओभरअल अब दाइसँग मेरो रिलेसन राम्रो नै छ भनौँ। जतिखेर मैले यहाँ जाऊँ दाइ भनेपछि जानुहुन्छ। So I think I got the best brother.
डिलहरू पनि राम्रै गर्नुहुन्छ उहाँले।
डिलहरू पनि राम्रै गर्नुहुन्छ, कुराहरू पनि राम्रै गर्नुहुन्छ, राख्नुहुन्छ।
अनि हामीले सुनेको यहाँले एकदम मिठो खाना पनि पकाउनुहुन्छ होइन?
उहाँले?
होइन तपाईँले, उहाँको त थाहा भएन होइन, एकदम कुशल भुर्तेलले एकदमै मिठो खाना बनाउनुहुन्छ, जसरी रन हान्नुहुन्छ फिल्डमा एकदम एक्टिभ हुनुहुन्छ भनेर सुनेको थिएँ, साँचो हो?
ए मैले? ए ओके।
मिठो खाना बनाउनुहुन्छ?
मिठो मलाई मिठो लाग्छ। मैले अब लास्ट 8-9 इयर्सबाट म काठमाडौँमा बसिरहेको छु। अब एक्लै भनौँ या कसै साथीसँग भनौँ, अब बसेपछि अब आफै बनाउनु पऱ्यो। सो त्यही अब त्यही सिक्दै सिक्दै आएको लास्ट 8 इयर्सबाट। सो आफूले खाने चाहिँ म बनाउँछु, मेरो रुममेटले खाने पनि म बनाउँछु, तर मिठो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, हामीलाई चाहिँ मिठो लाग्छ।
तपाईँको रुममेट अविनाश बोहरा हुनुहुन्छ, उहाँले हेल्प गर्नुहुन्छ कि हुन्न त?
हजुर हजुर। उहाँले पनि धेरै राम्रो बनाउनुहुन्छ नि, उहाँले चिकन धेरै राम्रो बनाउनुहुन्छ, हेल्प गर्नुहुन्छ। अस्ति भर्खर अस्ट्रेलियामा हुनुहुन्थ्यो, आउनुभयो। सो अब डिफ्रेन्ट डिफ्रेन्ट टिममा छौँ, अब आजदेखि चाहिँ होटल सेपरेट पनि हुँदैछ। सो त्यही भन्नु।
कस्तो हुने रहेछ यति लामो समय एक्लै बसेर काठमाडौँमा एक खालको स्ट्रगल, खेलाडीहरूको स्ट्रगल गुड वेमा आफै पकाउँदै आफै हुर्किँदै हुन्छ नि, कस्तो लाग्छ, कस्तो हुँदो रहेछ?
हजुर त्यही अब जसलाई पनि फ्यामिलीसँग टाढा बस्दाखेरि अलिक नराम्रो पनि लाग्छ होइन। अब म चाहिँ 2016मा अन्डर 19 वर्ल्ड कप खेलेपछि काठमाडौँमा बसेको। अब सुरु सुरुमा अलिकति अब त्यो इकोनोमिक पनि त्यस्तो धेरै थिएन हाम्रो होइन। अब हामी 5-6 जना सँगै बस्यौँ, एउटै फ्ल्याटमा बस्यौँ। त्यतिखेर अलिकति गाह्रो नै थियो। त्यतिखेर अब भनौँ न, अब जस्तै वासिङ मेसिन किन्ने पैसा नहोला, त्यतिखेर अरू अरू फ्रिज किन्ने पैसा नहोला, तर बिस्तारै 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 हामीलाई विश्वास थियो कि अब हामी नै राम्रो गऱ्यो भने चाहिँ हाम्रो लागि आफै राम्रो हुन्छ भन्ने विश्वास थियो पहिल्यैदेखि। सो त्यसले पे गरेको जस्तो लाग्छ, हाम्रो जुन 4-5 वर्षको मेहनत थियो त्यसले अहिले पे गरेको जस्तो लाग्छ। सो अहिले आफै सबैजना अहिले ठाउँमै छन्, राम्रो ठाउँमा छन्। सो सबैलाई राम्रो ठाउँमा देख्दाखेरि चाहिँ खुसी लाग्छ।
त्यो बेलाको दिनहरूलाई कसरी सम्झिनुहुन्छ? यहाँ सबैजना सँगै बस्ने, त्यो बेलामा पैसाको पनि भागबन्डा हुन्थ्यो होला नि त, कसले भाडा तिर्ने कसले चामल किन्ने, त्यस्तो हुन्थ्यो कि हुन्थेन यहाँहरूको?
अब त्यस्तो भन्दा पनि अब मन्थली उठाउँथ्यौँ हामी। अब म दिपेन्द्र सिंह ऐरी, कमल सिंह ऐरी, रोहित पौडेल, सन्दीप जोरा, हाम्रो एउटै हामी 2017बाट सँगै बसेको।
को को बस्नुहुन्थ्यो?
हाम्रो एउटै गोल थियो कि हामी सँगै नेसनल टिममा रिप्रेजेन्ट गर्ने, चाहिँ एकैचोटि रिप्रेजेन्ट गर्ने र एकैचोटि म्याच खेल्ने हाम्रो सँगै गोल थियो। त्यतिखेर त अब दिप्पी खेल्थ्यो नेसनल टिममा, अरू त कोही खेल्थेन। अनि अब बिस्तारै बिस्तारै अब I think मलाई के लाग्छ भने त्यो फ्रेन्ड सर्कल चाहिँ म्याटर गर्छ जस्तो लाग्छ होइन। कहिलेकाहीँ आफूलाई खेल्न जानु मन नलाग्दा चाहिँ साथीहरू पुस गर्थ्यो जानुपर्छ, कहिले अरूलाई मन नलाग्दा हामी पुस गर्थ्यौँ। सो त्यो 2017देखि 2020सम्मको त्यो मेरो I think आफ्नो लाइफको बेस्ट पार्ट हो जस्तो लाग्छ साथीहरूसँग होइन। अब
कसरी उठाउनुहुन्थ्यो पैसा?
पैसा अब big thank to police club होइन। एउटा पुलिस क्लबले गर्दा पनि हाम्रो दिपीको र मेरो या कसै एपिएफमा हुँदाखेरि चाहिँ त्यो हेल्प भयो पुलिस क्लबले गर्दा। त्यो स्यालेरीले चाहिँ अब हामी बस्थ्यौँ। अब त्यतिखेर कस्तो थियो, दुईवटा रुममा बस्थ्यौँ, 5जना, एउटा किचन थियो। धेरै त थिएन, त्यो रेन्ट 7,000 मात्रै थियो। अब 7,000 तिरिहाल्थ्यो। अब रासन हो, अलिकति खाना हो, यताउता हुन्थ्यो। त्यही भनौँ न स्ट्रगल थियो, तर त्यो पार्ट चाहिँ खुसी पनि थियो, खुसी पनि धेरै खुसी थियो।
खुसी पनि थियो। कोही
अहिले त्यसपछि हाम्रो सपना चाहिँ वर्ल्ड कपमा पुरा भयो। हामी 5जना वर्ल्ड कप स्क्वाडमा परेको थियौँ सँगै।
नाइस, कङ्ग्रेचुलेसन्स।
Thank you so much.
त्यो बेलामा हुन्छ नि कसैले पैसा दिन लोभ गर्ने होइन, रमाइलो हिसाबले पनि कम दिने बढी दिने त्यस्तो हुँदो, एकदमै त्यो साथीभाइहरू बिचको रमाइलो हुन्छ नि, त्यस्तो हुन्थ्यो कि हुन्थेन यहाँहरूको?
त्यस्तो हामी 5जनामा यति विश्वास थियो कि त्यस्तो हामीले कहिले पनि सोचेनौँ। कहिले मैले अलि धेरै दियो भने कहिले दिपेन्द्रले दिन्थ्यो, कहिले रोहितले दिन्थ्यो, कहिले कमलले, कहिले सन्दीपले। त्यस्तो हामी त्यस्तो पैसाको मनमुटाव चाहिँ त्यस कसैमा पनि थिएन। जोसँग हुन्छ त्यसैले दिइरहेको हुन्थ्यौँ।
अहिलेसम्म हिसाब किताब बाँकी छैन, सब क्लियर छ।
अहिलेसम्म सब क्लियर छ अहिलेसम्म। यस्तो हिसाब अहिले चाहिँ हुन्छ हिसाब, पहिला चाहिँ हुन्थेन।
ए अहिले चाहिँ गर्नुहुन्छ त? अहिले के गर्नुहुन्छ?
अहिले पहिला अलिक पैसा कम थियो नि त पहिला, अहिले धेरै धेरै पैसाको हिसाब हुन्छ केटाहरूको।
अहिले तपाईँहरू अलिक पैसा कमाउनु थालेपछि टाढा त हुनुभएको छैन, माया त उस्तै छ नि होइन?
छैन छैन, अहिले भर्खर पनि अहिले म दिपेन्द्र रोहितसँगै लन्च गरेर आएको, अहिले सँगै दिउँसो लन्च गरेको सँगै, त्यस्तो टाढा त छैन। अहिले सन्दीप जरा अलिक टाढा छ, अहिले कमल अलिकति इन्जर्ड भएर अलिकति नराम्रो भयो उहाँको लागि चाहिँ होइन। अब उहाँ पनि चाँडै रिकभर भएर अब छिटै फर्किनुहुन्छ आशा गर्दछु।
यहाँ आफ्नो बहिनीसँग पनि एकदमै नजिक हुनुहुन्छ होइन? यहाँको जुन लिग टू भइराख्दाखेरि अलिकति आमालाई अलिक नराम्रो घटना भयो, त्यसपछि यहाँ बहिनीको साथले गर्दा खेल्न सफल हुनुभयो। एउटा सिब्लिङ्सको माया सपोर्टले कतिको पुस गर्ने रहेछ अगाडि बढ्नलाई?
धेरै नै भनौँ होइन, अब I think बहिनीले मेरो लाइफमा ह्युज पार्ट खेलेको छ जस्तो लाग्छ होइन। अब उसको रोल धेरै नै छ मेरो क्रिकेट जीवनमा होइन। जति पनि अब दिदी पनि हुनुहुन्थेन, मेरो दिदी पनि बेल्जियम हुनुहुन्छ अहिले होइन। दिदी पहिल्यैदेखि फ्रान्स जानुभएको। सो अब म पनि काठमाडौँ बसिराख्ने घरमा मम्मी बाबासँग एउटै बहिनी थियो जो हेल्प गरेर हुन्थ्यो। अब बहिनी पनि अहिले त युके गइसक्यो, सो म त एक्लै भइसकेको छु अहिले, मम्मी बाबा मात्रै बुटोलमा हुनुहुन्छ। सो अब बहिनी पनि यहाँ नहुँदा दिदी पनि नहुँदा अलिकति नराम्रो त लाग्छ, अब उसलाई पनि नराम्रो त लागिरहेको छ। तर आज भर्खर म्यासेज आएको थियो कि अब ट्रफी देखेपछि यो ट्रफी चाहिँ पोखरामै जानुपर्छ भनेर म्यासेज आएको थियो बहिनीको चाहिँ होइन। सो त्यही भनौँ।
अहिले आमा त ठिक हुनुहुन्छ।
अब मम्मी ठिक हुनुहुन्छ।
कुशलको बारेमा हामीले सुन्दा बुझ्दाखेरि एकदमै धेरै गीत पनि गाउनुहुन्छ, एकदमै राम्रो गीत पनि गाउनुहुन्छ भनेर यहाँको साथीभाइहरूले भन्नुहुन्छ। मैले अहिलेसम्म सुनेको छैन। के गर्नुहुन्छ खाली समयमा? गीत गाउन मन पराउनुहुन्छ, गाएर पनि सुनाउनुहुन्छ हौ साथीहरूलाई, के हो?
नै खाली समयमा म सुत्छु, म त्यस्तो गीत त म गाउँदैन। त्यस्तो खाली समय अहिले चाहिँ त्यस्तो खाली समय नै छैन, रस रस भइरहेको छ। त्यस्तो गीत त्यस्तो मैले अस्ति भनिदिएको मात्र, त्यस्तो गाउन आउँदैन मलाई, गफ दिएको।
गफ दिएको। अब नजिकै छ एनपिएल, अब शनिबार, आगामी शनिबारबाट सुरु हुँदैछ।
हजुर,
नर्भसनेस, एक्साइटमेन्ट कस्तो हो? नजिकिँदै मिति नजिकिँदै गर्दा एक्ज्याक्ट फिलिङ कस्तो आइरहेछ?
टु बी अनेस्ट त्यस्तो फिलिङ्स केही पनि आइरहेन, जस्तो क्रिकेट म्याच जस्तो लागिरहेको छैन। अब पहिला पहिला अब हुन्थ्यो प्रिमियर लिगहरू आउँदा चाहिँ सुरु सुरुमा हुन्थ्यो, अहिले चाहिँ त्यस्तो नर्भसनेस छैन, जस्ट एक्साइटेड छु भनौँ त, एक्साइटेड छु। अब एउटा अपर्च्युनिटी हो लिड गर्न पाउनु पनि होइन, सो एक्साइटेड छु भनौँ।
अब टियुमा जब नेपालले खेल्छ त्यहाँ दर्शकको कुरा त हामीले गर्नु नै पर्दैन, जहाँसुकै नेपाल खेलोस् होइन, समर्थकको उपस्थिति एकदमै धेरै हुने गर्दछ।
हजुर
एक्सपेक्टेसन्स के छ यो एनपिएलमा पनि? त्यो हामीले फुल टियु त्यो क्राउड देख्न सक्छौँ?
हजुर, जहिले हामी अब जहिले टिममा खेले पनि अब उहाँहरू जस्तो पानी परोस् या जे होस् उहाँहरू आउनुहुन्छ हामीलाई सपोर्ट गर्न होइन। अब मलाई लाग्छ एनपिएलमा त्योभन्दा धेरै सपोर्ट गर्न आउनुहुन्छ, आफ्नो टिमको जर्सी लगाएर चाहिँ आउँदाखेरि चाहिँ त्यो चाहिँ I think first experience हुन्छ जस्तो लाग्छ। कोही अब पोखराको लगाएर आयो, कोही सुदूरपश्चिमको लगाएर आयो भने चाहिँ त्यो चाहिँ पहिला नेपाल टिमको मात्र लगाएर आउँदा चाहिँ एउटै देखिन्थ्यो भने अहिले चाहिँ अब सबको जर्सी लगाएर डिफ्रेन्ट डिफ्रेन्ट देखेर चाहिँ समथिङ नयाँ हुन्छ जस्तो लाग्छ।
कुशल, हामी अन्त्यतिर पनि आइपुगेका छौँ। यो एनपिएलमा अब फर्स्ट एडिसन हो, जे गरे पनि रेकर्ड हुन्छ होइन, यहाँलाई के के रेकर्ड बनाउनु मन छ?
हजुर हजुर, मलाई रेकर्ड त त्यस्तो अब त्यस्तो रेकर्ड त त्यस्तो सोचेको छैन, जस्ट जित्नु मात्रै छ मलाई त, अरू त्यस्तो केही पनि सोचेको छैन। अब रेकर्डहरू अब त्यो बन्ने कुरा हो, त्यस्तो सोचेको त छैन, अब त्यो म्याचमा बन्यो भने बनिहाल्यो।
सेन्चुरी यस्तो केही सोच्नु भएको छैन अहिले?
अफकोर्स सोचेको छु त्यस्तो त, अब लिडिङ रन स्कोरर होस् या must man of the match होस् या सिरिज होस्, त्यस्तो त म आफ्नो पर्सनल गोलहरू छ होइन। बस पर्सनल गोल भन्दा पनि अब टिमको गोल छ त्यही ट्रफी जित्ने।
अन्त्यमा सबै टिमलाई के मेसेज दिन चाहनुहुन्छ, मार्की खेलाडी सबैलाई, पोखरा एभेन्जर्सको मार्कीको तर्फबाट?
सबैको भिडियोहरू हेरिरहेको छु मैले, यहाँ आएर पनि धेरै आफ्नो रायहरू दिनु भइरहेको छ होइन। सो म त केही भन्न चाहेन, म त त्यही भन्न चाहन्छु, सी इन the ground होइन, it's time for action.
हस्, thank you very much Kushal, समय दिनुभयो। एकदमै व्यस्त तालिका छ यहाँहरूको, त्यसका बावजुद पनि शुभकामना छ एनपिएलको लागि।
हस्, thank you so much.